गरेको यो?
के गर्नुभएको आमा बुवा?
के गर्नु नि, तिमीलाई मार्न लाको जान्ने हुन्छ हिँड गर।
कविता, के भयो तिमीलाई? किन यसरी यहाँ बसेकी?
केही पनि भएको छैन साइली आमा। अनि हजुर कता जान लाग्नु त?
यसो पसलतिर जान हिँडे कि तिमीलाई यहाँ बसेको देखेर यतातिर आएकी नि। अनि तिम्रा ससुरा बा आउनु भएको छ अरे हो?
आउनु भएको छ। कसरी थाहा भयो साइली आमा हजुरलाई?
सन्तेले भनेको थियो, नत्र मलाई थाहा नै थिएन। जे होस्, तिम्रा ससुराबाट तिमीलाई अलिकति भए पनि सपोर्ट हुने भयो।
के गर्नु त साइली आमा, यस्तै छ।
त्यही त कविता, तिमी जस्तै मेरो बुहारी भइदिएको भए त्यसलाई म कति माया गर्थेँ होला, कति मिलेर काम गर्थेँ होला। तर के गर्ने कविता, मेरो भाग्यमा बुहारी कजाउनु लेखेकै रहन्छ।
साइली आमा, आफ्नो भाग्यलाई आफै किन दोष लगाउनुहुन्छ? दोषी त म हो, म। यो सब मैले गर्दा भएको हो। लालेलाई माया गर्न थालेँ, तर मेरो दाइ भाउजूले छुट्याइदियो।
कविता, यो पनि भाग्यको खेल होइन र? भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ।
खै साइली आमा, भाग्यको दोष भनौँ कि के भनौँ? मेरो कारणले गर्दा हजुरको छोरा हजुरसँग भएन, मलाई माफ गरिदिनुहोस् है।
होइन कविता, मैले तिमीलाई गल्ती सोचेकै छैन। मेरो छोरो जन्मिनु, मेरो साथमा छोरो नहुनु, सायद मर्ने बेलामा पनि एक मुठी पानी खान नपाई मर्छु होला है म त।
त्यसो नभन्नु न साइली आमा, हजुरको छोरालाई केही पनि भएको छैन। हजुरको छोरा जसरी पनि घर फर्केर आउँछ, किनभने हजुर हुनुहुन्छ। हजुरलाई सम्झेर भए पनि आउँछ।
खै कविता, आउँछ कि आउँदैन होला, आए त राम्रै हुन्थ्यो। कविता, कति गन्थन गरेर टाइम खेर फाल्नु, ढिला भइसक्यो, म जान्छु है।
हुन्छ साइली आमा।
होइन, मैले चाहिँ उहाँ घरमा कराउँदा कराउँदा हैरान भइसकेँ, यिनी चाहिँ यहाँ मर्या रहेछन्।
तेरो मुखा भगवानको कहिले बास हुँदैन, खालि कराचे कराचे।
तिम्रो मुखमा पो भगवानले बास गरेको छन् त। म त यस्तै हो, पहिला थाहा थिएन र बिहे गर्नुभन्दा अगाडि।
के थाहा त तेरो बानी यस्तै छ भनेर? थाहा पाएको भए यति दुःख पाउनु पर्थ्यो?
के दुःख पाएका छौ र? घरमा बस्न पाएकै छौ, खाना लाउन पाएकै छौ, यहाँभन्दा अरू के चाहियो र?
अरू के चाहिएको छ? घरमा सुख शान्ति चाहिएको छ। त कराको करै गर्छेस्।
ए, मैले गर्दा पो हो यो घरमा अशान्ति भएको, त्यो नखरवाली बुहारीले गर्दा होइन?
हेर हेर, त्यो बुहारीलाई छुन पुगे कि होइन? त्यो बुहारीले तेरो के बिगारेकी छे? त्यो बुहारीलाई देखिसन्नस्, त्यसै कराएर हुन्छ।
हो त नि फुपाजु, फुपू पनि कति कराइरहनुहुन्छ, कराउँदा कराउँदा तपाईँको मुख दुख्दैन भने।
त फेरि जान्ने भएर बिचमा बोल्न आइस।
नआएर के गर्नु त, फेरि तपाईँको हात छोड्ने बानी छ, फुपाजुलाई केही गर्नुहुन्छ कि भनेर आएको नि।
ए, तँलाई मेरो भन्दा तेरो फुवाजुको परवाह रहेछ है।
मेरो कुनै चिन्ता छैन तँलाई।
मैले त्यसो भन्न खोजेको कहाँ हो र फुपू, मेरो लागि त दुवैजना बराबर हो, तर मैले हजुरलाई कम बोल्नुहोस् मात्र भनेको हो।
सागरले भनेको ठिक त हो नि, त कराएको कराइ गर्छस्, गाउँघरभरि नि तेरो कुरा मात्र काट्छन्। त कम बोल, तँलाई सबैले माया गर्छन् यार।
हो नि फुपाजु, मैले पनि त्यही भनेको। फुपू खालि कराएको कराइ गरिरहनुहुन्छ, कहिल्यै बुझ्नुहुन्न।
हो, तिमीहरूले नै बुझेको छौ, मैले के बुझेको छु र?
केही बोल्नुहुन्न, केही बोल्यो कि रिसाएर फन्केर हिँडिहाल्नुहुन्छ।
त्यही त सागर, कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदा हैरान भइसके।
हो त नि फुपाजु। फुपाजु म एकछिन तलतिर गएर आउँछु है,
के छ, के काम छ र सागर?
अरू त केही होइन, सानो काम छ, आइहाल्छु।
ए खाना खाएर जाउ न त, हतार छैन भने।
होइन फुपाजु, अहिले जान्छु, म आएर खाम्ला नि।
ए ल छिटो आऊ ल।
हस् फुपाजु।
ल।
होइन, महारानीको कताको सवार हो र क्रिम पाउडर दलेर?
जता गए पनि अरूको बारेमा धेरै चासो नराख्दै राम्रो। भोक लागेको भए मैले भित्र खाना बनाइदिएको छु, आफै गएर खाने। मलाई धेरै डिस्टर्ब गर्ने होइन।
कस्तो डिस्टर्ब हो र फेरि? यो सिँगार पटार गर्ने पनि काम हुन्छ? गर्नुपर्ने काम चाहिँ गर्नु छैन?
जति काम गरे नि देख्ने होइन आफूले, जतिखेर नि कराउन मात्रै जानेछ।
होइन, मैले तँलाई कहिले नराम्रो भनेको छु र?
त्यो त तिमीलाई थाहा होला नि, भनेको छ कि छैन मैले सोध्नुपर्छ।
त्यसो नभन्न बुढी, त त मेरो जिन्दगीभर साथ दिने पो होस् त। होइन, त्यो भ्यागुता जस्तो बुरुक बुरुक किन उफ्रिन्छस्?
कहिले गरे बुरुक बुरुक? अस्ति मलाई कस्तो झापड हानेको थियो हो, मलाई त्यही भएर रिस उठिरहेछ आजसम्म।
हेर बुढी सुन, हामी दुईजनाले यसरी झगडा गर्नु हुँदैन। यसरी झगडा गर्नु भनेको हामी दुईजनाको सम्बन्ध बिग्रिनु हो। त्यसैले हामी झगडा नगरी मिलेर बस्नुपर्छ। हेर
खै मलाई थाहा छैन।
भयो भयो, मेरै गल्ती भयो, अबदेखि यस्तो गल्ती म कहिल्यै गर्दिनँ, हुन्छ?
भो भो अहिले मात्र ठिक्क पारेका छौ, थाहा छैन र मलाई तिमी कस्तो छौ भनेर।
यही त हो नि बुढाबुढी भनेको। बुढाको कुरा बुढीलाई थाहा हुने, बुढीको कुरा बुढालाई थाहा हुने। बल्ल मेरो बुढीले कुरा बुझे।
कहीँ नभएको नाटक, नाना थरीको नाटक आउँछ है तिमीलाई, कहीँ नभएको।
होइन, आजभोलि यसलाई के भएको छ भने बोली वचन पनि मिठो गरिदिने, जहिले पनि झर्केर बोल्छे।
कविता भाउजू कता गएर आउनुभयो?
कता आउनु र बाबु, यता माथितिर गएर आएको।
अनि हजुर कता जान लाग्नु भयो नि?
बजारतिर यसो किनमेल गर्न जान्ला नि भाउजू।
ए हो र बाबु,
हो नि भाउजू, बरु हजुरको केही सामान ल्याउनु छ भने भन्नुहोस्, म ल्याइदिन्छु नि आउँदाखेरि।
त्यस्तो लिनुपर्ने सामान त केही पनि छैन बाबु। अहिले मसँग पैसा पनि छैन, पैसा त घरमा पो छ। कुनै दिन मगाम्ला नि।
पैसा त मसँग छँदैछ नि भाउजू, तपाईँ के को चिन्ता लिनुहुन्छ? के ल्याउनु पर्छ बरु भन्नुहोस् न, म आउँदा ल्याइदिइहाल्छु नि।
ल्याइदिन्छु त भन्नुहुन्छ, फेरि घरमा आमाले कराउनुहुन्छ कि मलाई नसोधिकन सामानहरू मगाइस् भनेर। के गर्ने होला?
भाउजू, हजुर त टोलाउन लाग्नुभयो नि, के भयो हजुरलाई एक्कासी?
केही होइन बाबु, भयो, पछि म आफै गएर ल्याउला।
हुन त हजुरले विचार गर्नुहोस् है, हजुरको घरको कुरा मैले के गरौँ, हजुरको सासू कडा छन्।
हो नि त बाबु, अब घरमा ठुला मान्छे हुँदा हुँदै म आफै जान्ने भयो भने त नराम्रो भइहाल्छ नि।
ल त कविता भाउजू, अहिले म लाग्छु।
ल ल बाबु, राम्रोसँग जानुहोस् है, बेलैमा घर फर्किनु होला।
हस् त भाउजू।
सन्ते बाबु पनि कति ज्ञानी हुनुहुन्छ, तर पनि के गर्ने, आफू दुःखमा भए पनि अरूलाई दुःख नहोस् भन्नुहुन्छ।
होइन, यो केटा त बोल्दै नबोलिकन गयो त, को रहेछ यो? गाउँको केटाहरू त सबै मसँग बोल्थे, मुखमा पनि मुखुन्डो सुखुन्डो बाँधेर हिँडेछ, पुरा गुन्डा टाइपले। के खालको केटा हो, नयाँ हो कि यो गाउँको?
आज आफ्नो गाउँ फर्केर आउँदा आफूले आफूलाई कति खुसी लागेको छ। झन् घरमा पुग्दा कस्तो होला, मेरी आमा के गर्दैछिन् होला, आजसम्म म बिना एक्लै दिनरातहरू कसरी कटाइन् होला। म एकछिन उनको छेउमा नहुँदा कति पिर गर्छिन्। मैले घर छोडेको पनि यतिका वर्ष भयो, अब घर कसरी जाउँ? फेरि यो मान्छेलाई यहीँ आएर बस्नुपर्ने, अलि पर गएर बसे पनि हुने नि।
होइन, आजभोलि मेरो घरमा के भइरहेछ यस्तो? बुढीसँग बोल्यो कि खालि झर्केर मात्रै बोल्छे। खोइ मैले त्यस्तो नराम्रो केही भने जस्तो त लाग्दैन। बुढी पनि रिसाउने मान्छे त होइन। खै के भएको भएको। उफ,
होइन, यो मान्छे एक्लै आएको थियो, कोसँग कुरा गर्छ? पागल भएछ कि क्या हो?
गाउँमा त आइयो, फेरि पनि उल्का मचाएर यो गाउँको मान्छेहरूले बस्न नदिने हुन् कि? भयो, बरु म यतैबाट फर्किहाल्छु। भयो, जे होला होला, घरमै जान्छु। यो गाउँसँग भागेर होइन, बरु लडेर बस्छु। एक दिन कराउलान्, दुई दिन कराउलान्, त्यसपछि आफै हराउँछन्।
ओहो साइली आमा, के गर्दै हुनुहुन्छ?
बढालै छु नि बाबु। सन्ते बाबु सन्चै छ?
हजुर ठिकै छ नि त साइली आमा।
बस न यता,
हस् भइहाल्छ नि साइली आमा।
यसमा बस ल।
साइली आमा हजुर पनि आएर बस्नुहोस् न।
बसिहाल्छु नि बाबु। सन्तु, कता हिँडेको तिमी? बजार गएको भनेको होइन र?
जान त गएको थिएँ, बिच बाटोमा पुगेपछि काजी साहबले फोन गरेर सन्ते त त्यतै गाउँतिर पैसा उठाइराख, त्यहाँ ऋण धेरै लिनु छ भनेर भन्नुभयो। अनि म त बिच बाटोभरि फर्किने साइली आमा, अनि हजुरसँग नि अलिअलि लिनु छ अरे नि त।
छन त छ बाबु, तर के गर्नु, मेरो हालत यस्तै छ, कमाउने धमाउने मान्छे छैनन्।
अब के गर्नु त साइली आमा, अब मैले पनि यसमा के नै गर्न सक्छु र? काजीबाको आदेश छ।
बाबु, काजी साहबलाई भनिदिनु कि साइली आमासित अहिले पैसा छैन रे, काम गरेर कटाउनुहुन्छ अरे भनेर है।
हुन्छ साइली आमा, अब पैसा नै नभएपछि के नै गर्न सकिन्छ र? म त्यसै भनिदिन्छु नि काजीबालाई।
हुन्छ बाबु, काजी साहबलाई त्यही भनिदेऊ है।
हस् त साइली आमा, अहिले म लागेको।
हुन्छ बाबु।
सागर, तिमीलाई एउटा कुरा भनौँ,
के हो भन न।
हामी बिहे गरौँ न है। मलाई माग्न केटा आउँदैछ के?
माया, के कुरा गरे कि? कहाँको केटा आउँदैछ माग्नलाई?
को हुनु र सागर? मेरो दाईको साथीको भाइ रे।
होइन होला।
कस्तो विश्वास नगरेको तिमीले? मेरो दाईले त्यही केटासँग बिहे गरेर पठाइदिनुहुन्छ अनि बल्ल थाहा पाउँछौ।
हेर माया, बिहे गर्न त हुन्थ्यो नि, तर यो महिनामा बिहे गर्न हुन्न भन्छन्।
तिमी पनि रूढिवादी कुरा गर्छौ। तिमी आफैले भनेको होइन यो अन्धविश्वासको पछाडि लाग्नु हुँदैन भनेर? भुल्यौ?
भुलेको छैन माया, तर फुपूको साह्रै डर लाग्छ।
तिमीले मलाई बिहे गरेर तिम्रो घरमा पो लाने हो त, फुपूको घरमा लाने हो र?
लान त मेरै घरमा लाने हो नि, तर फुपू बिना मेरो घरमा केही चल्दैन।
हे, तिमीले पनि नचाहिँदो कुरा गर्छौ के?
हो के माया, म तिमीसँग झुट बोल्छु र?
कहिले गर्छौ त नि बिहे?
समय आएपछि गरौँला नि।
तिम्रो समय कहिले आउला र अनि मैले कहिले बिहे गर्नु?
कुनै पनि काम आत्तिएर गर्नुहुन्न, तैमाथि बिहे जस्तो कुरो सोचेर बुझेर मात्र गर्नुपर्छ।
ल ल भयो, धेरै कुरा नगर, अहिले म घर जान्छु, तिमी पनि जाऊ।
माया रिसायो कि क्या हो? नरिसाऊ है, अहिले जाऊ घर।
ल ल म गएँ।
माया रिसाइन् कि क्या हो?
हेर हेर, बुहारी मान्छे भएर खुट्टा पसारेर बसेकी छे, तँलाई लाज छैन अलिकति?
भर्खर पानी लिएर आएको थियो आमा, साह्रो खुट्टा दुखेर एकछिन बसेको।
अँ, दुख्छ नि तेरो खुट्टा, काम गर्नको धौले नाटक पार्छेस् तैँले।
आमा, हजुरले मेरो किन विश्वास गर्नुहुन्न?
सन्चो नभएपछि त सन्चो छैन भन्न पर्यो नि, होइन र?
तैँले यत्रो दुःख दिनुभन्दा तँ त मरेको भए पनि हुन्थ्यो नि। तँलाई पनि आनन्द, हामीलाई पनि आनन्द।
आमा, हजुरले भनेको जस्तो हुने भए मैले पनि किन दुःख पाउँथेँ र? आजसम्म हजुरको छोराले पनि अर्को बिहे गरिहाल्नुहुन्थ्यो नि।
भोबो, धेरै नाटक नगर, तेरो नाटक देखेर मलाई पनि दिक्क लागिसक्यो।
आमा, मैले गरेका कामहरू सबै हजुरलाई नाटक हुन्छ है?
के रे के रे, अझ बढी बोल्छिस् तँलाई त।
तँलाई लाज लाग्दैन बुहारीमाथि हात उठाउनलाई? बुहारी पनि छोरी समान हो।
कसरी हुन्छ छोरी? तिमी पनि नचाहिने कुरामा गफ नदेऊ।
त धेरै जानी सुनि नहो। तँलाई जति सम्झाउँदा पनि लागेन है। त पशु हो कि मान्छे हो? अलिकति बुद्धि पनि छैन तेरो।
मैले तिम्रो के बिगारेको छु र?
बोली अलिक कम गर भनेको कुरा त ठुल्ठुला गर्छ नि। बोली अलिक कम गर अनि सबै ठिक हुन्छ।
भयो बुवा, आमालाई कराउने बानी लगाइसक्यो, छोडिदिनुहोस्।
देखिस् बुहारीले के भने, यति बुद्धि पनि छैन है तेरो।
बुद्धि हुनेले बोले भइगयो नि, के सिकाइरहेको? विचार गर, यो घरबाट एकचोटि निस्केर गएको थियो, आइन्दा पनि यस्तो गल्ती दोहोऱ्यो भने तिमीलाई यो घरमा आउने जाने बन्द हुनेछ।
यो मेरो घर हो, मेरो घर हो, तेरो माइतीबाट ल्याएको दाइजो होइन, बुझिस्?
आमा, बुवा, तपाईँहरू यसरी झगडा गर्नुभयो भने यो गाउँघर समाज टोल छिमेकीले के भन्छन्? हिँड्नुहोस् बरु भित्र जाउँ।
के गर्ने बुहारी, तिम्रो सासु नै यस्ती छे। ल हिँड जाउँ भित्र।
आमा, मलाई नबोलाई बारीमा आउनुभएछ त, मलाई बोलाउनु पर्दैन?
बाबु, यति कामको लागि तँलाई किन बोलाउनु भनेर, यति काम त म आफै गरिहाल्छु नि।
तँ कहाँ छस्? मलाई तेरो धेरै याद आइरहेछ।
तँ फेरि यहाँ बारीमा किन आएको नि?
आजभोलि तँलाई म सपनामा पनि देख्छु बाबु।
जा घर घर बस।
आमा, तिमी पनि के कुरा गरेकी? तिमी यहाँ आएर काम गर्ने, म चाहिँ घरमा के गरेर बस्ने र?
मलाई धेरै बाबुको याद आउँछ।
बाबु, तैँले आमालाई कति माया गर्छस् है? भोलि पर्सि बुहारी ल्याएपछि पनि यसरी नै माया गर्छस् मलाई?
आमा, तिमीले सानो मन नगर, तिमीलाई यो छोराले कहिल्यै रुवाउँदैन।